नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ मोक्ष मोडेस्ट युट्युब च्यानल र आज तपाईहरुको माझमा HIDCLP अर्थात् Hydro Electricity Investment and Development Company लिमिटेडको promoter सेयरको बारेमा यो कम्पनीको जानकारी लिएर उपस्थित भएको छु। यो कम्पनी प्रमोटर सेयर भए पनि एज अ पब्लिक सेयर तपाईहरुले टिएमएसमा तपाईले ट्रेड गर्न सक्नुहुन्छ। सो यो स्टकको बारेमा हामीले पहिला 160 को वरिपरि हुँदा निकै कुरा गरेर यो एरियामा हामीले ट्रेड गरेको कम्पनी हो र यो कम्पनीले एउटा 232-35 कतिसम्मको चाहिँ यात्रा तय पनि गर्यो। हुन त हामीले अलिकति अगाडि नै यसलाई सेल गर्ने एउटा जमर्को गर्यौँ र जुनले 400-500 सम्मको मार्केटमा हल्ला भए पनि यो एरियातिरको 220 तिरको एरियाको सेल चाहिँ एउटा भ्यालिड भएको छ र अब यसले एउटा लेभलमा आएर कन्सोलिडेट भएर बसिराखेको छ। लगभग तपाईँले क्लोजिङको हिसाबले हेर्नुभयो भने यो कम्पनीले लो क्लोजिङ चाहिँ लगभग यो लेभलमा गरेको छ भनेको 177तिर गरेको छ हैन। अब यो गरे पछाडि पनि लामो समयसम्म त्योभन्दा तल क्लोजिङ गर्न आएको छैन। इन्ट्राडेमा केही आउने प्रयास गरे पनि तल आइराखेको छैन र माथि नै कन्सोलिडेट भएर बसिराखेको छ। बढ्ने प्रयास पनि त्यति धेरै सफल भएको देखिँदैन। अब बिस्तारै यो स्टकमा चाहिँ हामीले हेर्नुपर्छ कि भन्ने लाग्छ हैन। यो ठुलो रातो क्यान्डललाई हेर्ने हो भने त्यस पछाडि हामीसँग 68 दिन चाहिँ कारोबार भइसकेको छ। यो कम्पनीको 68 दिन कारोबार हुँदा पनि यही एरियामा छ। यो क्यान्डलमा को क्लोजिङलाई हामीले कुरा गर्ने हो भने 180 रुपैयाँ 10 पैसा छ भने त्यस पछाडि चाहिँ यही एरियातिर बढी नै खेलिरहेको छ। अब करिब करिब यो स्टकमा एक लेभलको हामीले वाच गर्नुपर्ने हो कि भन्ने लाग्छ र यो कम्पनीमा हामीले अब इन्ट्री गर्दाखेरि त्यति धेरै फरक नपर्ने खालको सिनारियो छ। यद्यपि बाई चाहिँ सिग्नल आएको छैन, तर हामीले थोरै त्यसमा हेर्न सकिन्छ कि भन्ने लाग्छ। अब बिस्तारै राम्रो हुँदै जाला। हाम्रो पछिल्लो कारोबार दिन हेर्ने हो भने 1,28,916 किता कारोबार भएको छ। यो ठुलै किता हो जस्तो लाग्छ। हुन त कम्पनीको यसको भोल्युम ठुलो छ, त्यसको आधारमा सस्तो पनि छ हैन। अब एमएसिडीको हिस्टोग्रामको बारहरू त धेरै अगाडिदेखि नै माथि छ र हाम्रो एमएसिडी सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा तलतिर हामीले देख्न सक्छौँ। त्यस पछाडि स्टोकास्टिक आरएसआईले पनि यो अहिले यसको कन्सोलिडेट भइराखेको छ। प्रष्ट रूपमा चाहिँ न अपवर्ड न डाउनवर्ड भन्ने जस्तो होइन, न डाउन साइडमा गएको छ न अप साइडमा गएको छ। थोरै एकुमुलेसन स्टार्टिङ हुन लागेको हो कि भन्ने खालको थोरै थोरै खालको सिनारियो छ, क्लियर आइसकेको छैन। हामी ओभरअल हेरिसके पछाडि एउटा कुरा गर्नेछौँ। लामो समयदेखि तपाईँले हेर्नुभयो भने आरएसआईको यो 60मा हामीले सेल गरे पछाडि नै यसले आरएसआई भन्दा माथि गएको छैन बाई भ्यालिड हुनको लागि। त्यो हिसाबले पनि हेर्न सकिन्छ जस्तो लाग्छ होइन। यो एरियातिर आरएसआई 60 भन्दा भित्र आएको छ, त्यस पछाडि माथि जान सकिराखेको अवस्था छैन। बुलिन्जर ब्यान्ड्सलाई हेर्नुहुन्छ भने अब यो पनि एउटा स्क्विज हुँदै आइराखेको छ। यसको अप्पर ब्यान्डको एउटा ब्रेक चाहिँ एउटा वुड बी बेटर है बाईको लागि। एउटा यो पोइन्ट हामी यहाँले इन्क्लुड गरिरहेका छौँ। पिभोट लेभलभन्दा तल नै बसिराखेको छ। सुपर ट्रेन्डले 186 भन्दा माथि गएपछि मात्रै बाई भ्यालिड गर्ने देखिन्छ। 50 दिनको मुभिङ एभरेजले पनि 183 मा आए पछाडि मात्रै यसले भ्यालिड गर्ने देखिन्छ। र अब यो कुराहरूलाई हामीले हेर्दाखेरि चाहिँ लगभग लगभग यही जुन हामीले 183 84को लेभल लाई हेर्न सक्छौँ, अथवा चाहिँ अर्को सिम्पली जुन यो हाई छ यो लेभलको एउटा चाहिँ यहाँनिर एउटा स्विङ जान खोजिराखेको थियो होइन, मोमेन्टम आउन खोजिराखेको थियो, सकेन। यही एरियाको ब्रेकको हिसाबले पनि हामीले चाहिँ यो कम्पनीको बाईको लागि हेर्न सकिन्छ। त्यसको लागि हामीसँग एउटा पोइन्ट छ 185को पोइन्ट होइन। अर्को पोइन्ट हामीले यहाँनिर लियौँ भने लगभग 183कै वरिपरिको पोइन्ट हुने, 2 रुपियाँको मात्रै डिफ्रेन्स छ। यो जोनभन्दा माथितिर यो कम्पनीको मूल्य आउँछ भने बाईको लागि एकदमै उपयुक्त हुन सक्छ। अहिले पनि हामीले बाई गर्दाखेरि त्यति धेरै फरक नपर्ने हो कि भन्ने खालको सिनारियो चाहिँ यसमा देखिन्छ। अब यो नर्मल्ली प्रमोटर चाहिँ हो, तर प्रमोटर भए पनि यसको चाहिँ हामीले ट्रेड गर्न मिल्ने हैन, अरू पब्लिक सेयर जस्तै ट्रेड गर्न मिल्ने सेयर भएको हिसाबले पनि मैले तपाईँहरूको माझमा यो स्टकको बारेमा चाहिँ जानकारी लिएर आएको छु। यो एज अ रिफरेन्सको रूपमा यसलाई मानिदिनु होला। यो स्टकमा ट्रेड गर्न सकिन्छ र भोलि लङ टर्ममा हुन त मान्छेले 400 500 भनिराखेका छन्। यो चाहिँ हामी एज अ ट्रेडर चाहिँ मल्टिपल टाइम्स हामी ट्रेड गर्ने हो। 400-500 पुग्ने नपुग्ने भोलिको दिनले बताउला, तर हामी चाहिँ अब अहिले हाम्रो टार्गेट त्यही 220 देखि 30 को टार्गेट राखेर यो कम्पनीमा यहाँनिर इन्ट्री गर्न सकिन्छ। तपाईँले मोमेन्टम खोज्ने हो होइन, फास्ट मोमेन्टम खोज्ने हो भने चाहिँ तपाईँले 185 भन्दा माथिको क्लोजिङमा मात्रै इन्ट्री गर्न सक्नुहुन्छ। अलिकति समय वेटिङमा बस्छु भन्ने हो भने पनि अहिले पनि इन्ट्री गर्न चाहिँ त्यति फरक पर्दैन भन्ने लाग्छ। यो तपाईँहरूलाई थियो एउटा सजेसन मात्रै, यो तपाईँहरूलाई डिसिजनको लागि होइन। यो भिडियो तपाईँहरू आफ्नो डिसिजन चाहिँ आफै मात्रै निर्णय गरेर लिनुहोला है, रिस्क आफै लिनुहोला, गेन पनि आफै लिनुहोला। Thank you for watching.